नमस्ते साथीहरू, फेरि पनि हजुरहरूको माझमा आएको छु र आज फेरि आउनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सब्जीवालाहरू चाहिँ अब चाहिँ कहाँ चाहिँ गएर के गर्नुपर्ने हो यस्तो भइरहेको छ है। तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस्। मान्छेकोमा पैसा नभएर हो कि, हेर्नुहोस् त यस्तो बिजोग हामीहरूले यसरी सब्जीहरू फाल्नु परिरहेको छ हो। हामीलाई यहाँनिर यो व्हाइट हलमा सारेपछि त झन् एकदमै हामीहरू डुबिसकेको छौँ हो। यहाँनिर हामीहरूले ट्याक्स चाहिँ सानो तिर्नु पर्दैन, हामीले ट्याक्स के के को तिर्नुपर्छ, गार्बेज तिर्नुपर्छ। हामीहरूले यो लाइसेन्स रिन्यू गर्दाखेरि पनि पैसा हाम्रो नभएको पनि 4-5 हजार जान्छ, प्लस हामीले महिनाको ट्याक्स पनि तिर्नुपर्छ 600 रुपियाँ होइन। हामीहरू दिनको 50 रुपियाँ त कमाउनु सकेको छैनौँ। हेर्नुहोस् त यहाँनिर यस्तो बिजोग छ यहाँ आइतबार नबिकेर हो। पुगेर देखाएँ नि,
त्यो पर भाइटेकोतिर बेच्नु नदिनु भन न, त्यतिर त्यो बाहिरतिर दोकानहरू।
यस्तो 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 होइन। अन्त यहाँ यो चाहिँ बनाउनु किन बाध्यता भयो भने चाहिँ परनिर मान्छेहरूले त अहिले त सुबिस्तै खोज्छ हो होइन, सुबिस्तै खोज्छ। तर परनिर बजारमा त्यो 2-3 वटा दोकान छ, त्यहाँनिर चाहिँ होलसेल रेटमा दिइरहेको छ। त्यो होलसेल रेटले गर्दाखेरि यहाँ बस्तीवालाको हालत चाहिँ यस्तो भइरहेको छ है। तपाईँहरूलाई म बनाउने थिइनँ यो भिडियो, एकदमै आज चाहिँ अब कस्तो मन दुख्छ हेर्नुहोस् त, यो यसरी फाल्दाखेरि कसलाई मन दुख्दैन भन्नुहोस् त लु। यस्तो बोरा बोरा सुँगुरलाई गाईलाई लगेर जानुपर्छ हेर्नुहोस् है। अनि एउटा त रिलायन्स भइगयो, अब रिलायन्स त रिलायन्सै भइगयो,
माखाको दोकान थाप्नु नदिनु भन न।
रिलायन्स त रिलायन्स भइगयो। परनिर 2-3 वटा दोकान छ, त्यहाँनिर होलसेल रेटले दिन्छ है। हामीहरू बस्तीवालाहरू यति साह्रो एउटा 10 रुपियाँ बेच्नु पनि यहाँनिर हामीलाई साह्रो परिरहेको छ। प्लस
त्यहाँ भाइचाको दोकान मुनि सबै सब्जी नै बेच्दैछ भनिदिनु नि।
भन्नुहोस् त बढी
भाइचाको दोकान मुनि सबै सब्जी नै सब्जी बेचिदिन्छ, अन्त मान्छे यता आउँदै आउँदैन, सबै त्यहीँ किन्छ।
भोटिया बस्तीतिर होइन। त्यहाँदेखि प्लस अहिले चाहिँ बस्तीवालाहरू माथिल्लो तल आएर बसिदिन्छ कि बस्तीवालाहरूलाई पनि यहाँ मुनि तल नि तपाईँहरूले हाल्नु पऱ्यो, किनभने हामीहरू ट्याक्स मोरी मोरी तिर्नु, त्यहाँदेखि उनीहरूले चाहिँ फ्रिली हप्ताभरि बेच्नु पाउँछ, त्यो पनि मजाले बेचेर जान्छ है। अब हुनु त बस्तीवालाहरू हो, ठिकै छ, हामी पनि त सिलगढीको मात्रै त राख्दैन नि त हौ। यहाँनिर हेर्नुहोस् त कति बस्तीको कुहिरहेको छ। अब यो प्याज बेगर भात पाक्दैन, सब्जी पाक्दैन, आलु यो बस्तीको हो, रामभेँडा पनि बस्ती सिलगढी हामी आइटम आइटम राख्छ होइन। बोल्न हौ हेर्नु, म यस्तो भइरहेको छ है साथीहरू। हेर्नुहोस् मेरो दोकान हेर्नुहोस्, यहाँ मेरो दोकान यस्तो कहिले हुन्थेन, जहिले खाली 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 हुन्थ्यो होइन, यस्तो खाली खाली हुन्थ्यो। यति साह्रो परिरहेको छ, यति साह्रो परिरहेको छ होइन। अब हामी चाहिँ के चाहिँ कहाँ चाहिँ गएर अब चाहिँ सडकमा गएर बेच्नुपर्छ होला हामीहरू सब्जी है, गाडीको गाडीको त्यो त सडकमै बेच्नुपर्छ अब चाहिँ, हो कि होइन भन्नु त? सडकमा त मान्छे झर्छै झर्छ नि त, सडकमै गएर बेच्नुपर्छ, हो कि होइन भन्नु त मिना नाना?
हामी अर्ग्यानिकमै छ नि, हामी अब लोनहरू छ, अब अर्ग्यानिक।
अनि
त्यो भोटे बस्तीको दोकानहरू, सब्जीवाला दोकानहरू सब हटाइदिनुपर्छ।
अन्त कति गुनासो छ हो, चेकिङमा आउँछ आउँछ भन्छ, खै चेकिङमा आएको? हामीहरूले त्यतै त्यतो पैसा तिरेर लाइसेन्स रिन्यू गरिसक्यो, खै चेकिङमा आएको छैन। तर अब यो भिडियो चाहिँ म चाहिँ नि जहाँ हेर्नु जहाँ जहाँ कता कता पुग्छ त्यता त्यता पुगोस्।
तल यस्तो बेसी बेच्छ, हामी तल तल के
अन्त हामीहरू ट्याक्स तिरेर यस्तो यहाँनिर ना 10 रुपियाँ पनि बोनी गर्नु साह्रो पर्छ। यहाँनिर माथिल्लो तला बेचिदिन्छ कि माथिल्लो तलाकोलाई पनि मुनि नै झारेर यहाँ जग्गा दिनु पर्यो तपाईँहरूले। यो चाहिँ म डाइरेक्ट
यहाँको मान्छे बस्तीको मान्छे सब्जी बेच्न आउँछ भन न हौ।
यहाँनिर यहाँकोहरूले पनि कतिजनाले पैसा दिएर माथिनिर ती बेच्नु लगाउँदैछ अरे हो, यहाँकोले बिगार्छ कति चाहिँ। तर अब चाहिँ अति नै भयो, अति नै भयो हो। अब यो चाहिँ कता कता जान्छ यो भिडियो हेरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। यहाँनिर नाम्चीमा चाहिँ हालत पत्ला भएको छ हामी सब्जी बेच्नेहरूको हो, एकदमै दुःख लाग्दो भएको छ हामीहरू चाहिँ। हेर्नुहोस् त कस्तो अब यो सब्जीहरू फाल्नुपर्छ, कति चाहिँ माया हुन्छ, कति हाम्रो पसिना पसिना सबै गइसकेको हुन्छ। यस्तो अब यस्तो भइरहेको छ हेर्नुहोस् त यहाँनिर। यी अब यो यसरी फाल्नुपर्छ, यसरी कमाउने त मजाले कमाइरहेको छ नि रेन्टमा दोकान थापेर होलसेल रेट चढाएर, तर हामी बस्तीवाला गरिब दुखीहरू जहिले पनि मर्नुपर्छ। यो भिडियो चाहिँ हजुरहरूले जताबाट हेर्नुहुँदैछ सकभर चाहिँ बेसी सेयर गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु।